बिन्दे, बिन्दे, होइन बोलाएको सुनेनस्? छोरी बिन्दे, बत्ती बाल बाल। होइन, यो घरको मान्छेहरू भूत जस्तै अँध्यारोमा अँध्यारोमा बसिरहेका छन्। के बत्तीको बिल तिरेको छैन? छोरी बिन्दे,
के भयो आमा?
बोलाएको सुनेनस्? बत्ती बाल भनेको।
ब्रो।
हेर न, एउटा छोरी भनाउँदो कोठामा बसेको छ, सुमसाम सामसाम सुमसुम गरेको छ, गुडै पार्न लगाइसक्यो। हेर न त्यो बाउको चाल फेरि, ओथ्रा बसेको माउ जस्तो त्यहाँनिर सोफामा प्वालै परिसक्यो। म त यिनीहरूलाई, यो बाउ फेरि कति टिभी र फोनमा टिकटकमा झुनिरहनु भएको, तपाईँको केही काम छैन? यो छोरा फेरि कहाँ गएको बिहानदेखि केही अत्तो पत्तो छैन। त्यो जन्तरेको छोरा माइलासँग लाग्यो।
अनि यो आइमे आज के साह्रो ठुलो स्वर गर्छौ? तिम्रो मात्रै ठुलो स्वर छ, तिम्रो स्वरले गर्दा मेरो टिभी नै फ्रोज भयो।
ए, मेरो यो ठुलो स्वर?
टिभी मात्रै नै, मेरो टिकटक पनि फ्रोज भयो। ए बाफरे,
म सानै स्वरमा बोलिरहेको छु।
ए, यो सानो स्वर त।
अहिले हेर बाउ, मेरो हातमा चक्कु छ नि, यो टिभी र फोन मात्रै फ्रोज हुने होइन, रोकिने होइन, तपाईँको सास रोकेला नि।
ए भयो भयो भयो, सास रोकिने कुरो नगर है। सास रोके खान्छौ नि तिमीले। छोरीको तालदेखिको छोराको ताल थाहा छँदैछ। मेरो सास रोक्यो भने खान्छौ नि।
भयो बाउ, भयो, धेरै नबोल्नुहोस् तपाईँ।
म एकछिन बसेको देख्नु हुँदैन?
छोरी बिन्दे।
हौ, के साह्रो गनगन हौ?
ए बिन्दे, तेरो दादालाई कल गर, गर सिन्देलाई। यो कहाँ गयो फेरि बिहानदेखि? स्वाट्ट एउटासँग गाडीसँग गाडी बोलायो, स्वाट्ट गयो। म बिरामी मान्छे, यिनीहरूलाई म कति सम्झाउनु, कति भन्नु, मेरो कुरा त यिनीहरूले टेर पुच्छर लाउँदैन।
त्यसले कल उठाएन आमा।
हेर हेर, यसको ताल कहाँ चाहिँ गयो यो फेरि?
सिन्डेले पैसा चिन्डे भएपछि मात्रै फर्किन्छ।
तपाईँ नि उस्तै हो।
बेसी थुतना नबजाऊ। त्यसको पैसा चिन्डे भएको छैन।
त्यसलाई घर मात्रै आओस् न, मैले जानेको छु त्यसलाई त नि, त्यसलाई मैले जानेको छु, त्यो माइलासँग खुट्टा त्यो जन्तरेको छोरा र त्यसको।
होइन, अर्काको छोराछोरीलाई नदोष।
हेर त्यहाँ फोन आयो, फोन आएको कसको हो यो?
अर्काको छोरा।
टिकटकमा छोरी कुनै केटी मान्छेको हो कि?
बिएचएसबाट फोन आएछ, चुप।
छिटो छिटो उठाउनु।
के साह्रो बोल। Hello.
Is this Manushe?
No, no, this Mukunde.
Oh, okay, okay, Murchunde.
You know?
के गर्नु र?
M O, yeah, yeah. MO. Nepali eating momo. Not Nepali eating momo. Mo, M O, mo. K U K U N. Kun, kun, blood. You know blood? Kun.
Yeah.
D D A Y.
Yeah.
Like Sunday, Monday, you know? Like every day. Mukunde, Mukunde. Like every day.
लु हेर हेर।
Okay.
यो बाउको चाल, बोल्न जानेन भने छोरीलाई थपक्क दिनु नि फोन।
Okay.
फोनमा बोलिरहेछ।
Are you there?
तिम्रै मात्रै मुख छ।
Excuse me.
कति बाठो भएको यो, न इङ्ग्लिस छ फेरि हो
तेरो आमाले यहाँ, ए छोरी।
फेरि कसको कल आयो? म बोल्दिनँ है, काम गरेको देख्नु भएन? जहिले पनि गरेछ।
देख्यौ नि?
हेर यो छोरी पनि उस्तै, सबैजना एउटै ड्याङ्गो छ।
ताल देख्यौ? मैले गरेन भने तिमीहरूले खान्छ।
अब म के गर्नु र?
Excuse me, excuse me.
Yeah, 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 Mukunde.
Yeah, you know Mukunde, yeah, yeah.
Oh, okay. Yeah, Mukunde, I got your application about the food stamp.
Yeah, apply, I apply, yeah.
Yeah, so previously you got $300 per month. Is that right?
300, 300, no, no good, 300.
Oh, okay.
You know my wife?
Yeah.
One time 600, one time 600 finish.
Oh, okay.
So 300, no, no good.
Oh,
You know my
Yeah.
हेर, हेर।
Two spicy noodle, एक दिन, one day, one day, done.
घरमा सब
Okay.
My son, Sam's Club, you know Sam's Club?
के गर्नु? हेर न, हेर।
30, 30 egg, like,
Okay.
300, not good, 300, not good.
Oh, okay.
Maybe 700.
Okay.
Hello?
Hi, hi. Yeah, I just got
I'm sorry, can you please repeat that again?
Yeah, I got application about your dad. Like the previously he got like every month $300.
यिनीहरूलाई त म के गर्नु गर्नु,
So I will verify and recall you back.
कोहीसँग नसक्।
Is that okay?
Yeah, okay, thank you.
Okay, thank you. Have a nice day.
लाउनु आएर किचकिच नगर्नु है, जहिले किचकिच मात्रै गरेको छ।
अघि यति आएर बोल भन्दा बोलिस्। तिमीहरूले मलाई आज निकै धेरै दिन भयो तिमीहरूले मलाई नि देखि नसको नि।
यही बाउ गतिलो नभएर छोराछोरी बिग्रेको। एउटा छोरा कहाँ गयो, क्यासिनोतिर गएको छ अरे। काम चाहिँ कहाँनिर बिगार्यो, कता हिँडेको छ अत्तो पत्तो छैन। छोराछोरीलाई म बिरामी मान्छेले मात्रै कति हेर्नु, कति यिनीहरूलाई भन्नु, सुक्को टेर्दैन यिनीहरूले भनेको, फ्याट्ट टेर्दैन।
त्यही भएको कारणले गर्दा नि शान्ति, पहिलेदेखि नै नानीहरूलाई गर्नु पर्थ्यो।
लु अब नानीहरू सब्रिँदा चाहिँ तपाईँको, बिग्रिँदा चाहिँ आमाको।
तिमीले बिगारेको, तिमीले बिगारेको।
लु
गनगन सुन्नु न।
यही बाउ खत्तम भएर म त यो बाउसँग कुन दिनमा बिहा भएछ नि त्यो बेलामा कस्ता कस्ता मान्छेहरूले मलाई सोध्न आएको थियो।
यो घरमा के भएको? के साह्रो होला?
म त के गर्नु र, तेरै बाउलाई भन्, तेरो बाउले गर्दा तेरो दाइ कहाँ पुगिसक्यो।
घरि के गर्नु, घरि के मेरो छोराको कति चिन्ता छ तपाईँलाई थाहा छ?
अब तैँले
म त ढले ढले झनै ढलेछ आफै नै त।
म बिरामी मान्छे।
तेरो आमालाई गएर भन्, तेरो आमालाई गएर भन्,
यो घरमा त कहिले पनि शान्ति छैन।
के को हल्ला यो घरमा? गीत पो बज्दैछ त यो घरमा त, के भएको? गीत बज्दैछ त के? ओ मम्मी के भयो भाइ?
बज्दैछ गीत।
यो चुल्ठे के गति लिएर आइस है त, कहाँ गएर आइस?
कहीँ पनि होइन आमा।
तेरो त नि म यसले खुट्टा भाँचिन्छ म।
होइन प्लिज,
के गनाएर के खाएर आइस है दुम्दै गनाउने गरी।
के खाएको छुइनँ आमा मैले, एक बोतल मात्रै खाएको, एक बोतल।
हेर हेर गति यसको, गति हेर गति। अब मैले यो समाजमा मैले कसरी मुख देखाएर हिँड्नु नि?
आमा आमा बाउ बाउ खै बाउ, पैसा चाहियो मलाई, पैसा पैसा।
तेरो आँखा छैन, यहीँ सोफामा टाँसेको टाँसेछ बिहानदेखि। तेरो बाउलाई माग पैसा, मसँग कहाँबाट आउँछ? बिरामी मान्छे, काम नगर्ने मान्छेलाई। आयो हेर न हेर छोराको ताल त्यहाँ।
तैँले खान्छस् है अहिले हो, खान्छस् है अहिले हो। भन यिनीहरू आज,
बुढालाई लागेछ, बुढालाई लागेछ।
भन आज यो परिवार मलाई तिमीहरूले मलाई देखिसकेन नि।
बाउ ए बा रिल्याक्स रिल्याक्स भयो, रिल्याक्स रिल्याक्स। हेर बा, मेरो साथीहरूले यस्तो राम्रो राम्रो गाडी कुदाउँछ, म भने थोत्रै गाडीमा कुद्नु म? पैसा भयो मलाई, पैसा
तँलाई मैले पैसा दिनुपर्ने,
चाहियो भने चाहियो मलाई पैसा, छैन भने पैसा क्रेडिट कार्ड दिनु, credit card, credit card.
आज खान्छ यसले। अहिले
मम्मी प्लिज माग्दिनँ नि ड्याडीलाई पैसा माग्नु,
यत्रो जवान लाग्छ छोरा छ, तिमीलाई पैसा हामीले दिनु कि तिमीले हामीलाई दिनु?
म त हैरान भएँ यिनीहरूको।
तिमीलाई अलिकति कुरी कुरी छैन?
त्यो त्यस्तो होइन हामी, प्लिज भनिदिनु न।
हेर छैन पैसा। यही बाउको खप्पर बिग्रेको, मेरो खप्पर बिग्रेको, यही बाउको काम छैन एउटा, न काम छ न पढाइ छ न इङ्ग्लिस छ, खालि कामबाट फाइल कि फाइल। म त के गर्नु, दबाई खाने पैसा पनि छैन, कुन दिनमा अमेरिका आएछु नि। छोराले पनि त्यस्तै गर्छ, जेसुकै खान्छ जहाँसुकै हिँड्छ, छोरीले भनेको फ्याट्ट सुन्दैन।
मम्मी नरुनु मम्मी प्लिज दिनु।
तिमी उता जाऊ, मलाई यहाँनिर टेन्सन नदेऊ। म के गर्नु, यो बाउले गर्दा मेरो त आज मेरो यो दिन आयो।
के भएको यो घरमा है, जहिले तहिले यस्तै हुन्छ, पैसा पनि दिँदैन, के गर्नु यो घरमा यार,
मेरो एउटा त्यो भएको 300 पनि फुस्क्यो, अब म के दबाई खानु?
के गर्नु यो
यो बाउले गर्दा हो सबै बिग्रेको।
के भएको त?
घरमा बाउको काम यति हो, म आमाको मात्रै हो यो सबै कुरो छोराछोरीले हेर्ने, बाउको काम छैन। यो बाउले गर्दाखेरि छोराछोरीको यस्तो छ, घरमा अशान्ति अशान्ति,
घरमा यो?
भयो शान्ति,
जहिले अशान्ति। यो शान्ति चाहिँ कहिले आउँछ यो घरमा? जहिले निराशै निराशा। यो आशा चाहिँ यो घरमा कहिले आउँछ? यही बाउले गर्दाखेरि आज मैले यो दुःख भोग्नु पर्यो नि।
मलाई न दोष। शान्ति, शान्ति,
छोड्नु, मसँग नबोल्नु।
आज बल्ल थाहा भयो शान्ति मलाई। आजभन्दा 12 वर्ष अगाडि म यहाँ
म के गर्नु अब?
तिमीहरूको भविष्य खोज्दै यो ठाउँमा म आएको थिएँ। छोराले छोरीले न इज्जत न आदर गर्यो। मेरो एक अरू भन्ने नै तिमी थियौ।
यो बुढा पनि न गोती लुक्छ न छोरा पनि गोती लुक्छ।
आज तिमीले नै केही काम छैन भन्यौ।
अब म के गर्नु? उता गएर बोल्नु, मसँग नआउनु।
भयो शान्ति, म तिमीहरूलाई धेर भएछु, म तिमीहरूको लागि धेर भएछु।
हेर न फेरि यस्तो राति राति चिसोमा कहाँ हिँड्छ फेरि?
भयो शान्ति, तिमी मात्रै थियो मेरो।
हेर न फेरि कहाँ गएको होला? म त के,
भयो शान्ति, पुग्यो मलाई, पुग्यो
अब म के गर्नु?
शान्ति, पुग्यो शान्ति मलाई।
अब म के गर्नु? हेर न राति राति घर छोडेर गयो फेरि यो मान्छे। छोराछोरीको ताल यस्तो छ, म बिरामी मान्छे, दबाई खाने पैसा पनि छैन, न छोराले काम गर्छ। अब म के गर्नु? हेर न त्यहाँ फोन पनि नउठाएको। होइन कहाँ चाहिँ गएछ यो मान्छे यस्तो हिउँ घारीमा, फोनै उठाउँदैन त। देवर भाइलाई गर्नु पर्यो, उसले पो उठाउँछ कि। हेलो, हेर न कम्प्युटर पो बोलेको रहेछ। माथिल्लो घरको माइलीलाई कल गर्नु पर्यो, उसले त ब्लकै हानेकी रहेछ नि। परेको बेला त आफ्नो मान्छे पनि कामै लाग्दैन, म के गर्नु? 2-3 दिन भइसक्यो बुढा कहाँ गयो? पुलिसलाई कल गरौँ भने अर्कै टेन्सन हुन्छ, केस लाग्छ भने फेरि यो अमेरिकामा कति दुःख। ए साँच्चै यहाँनिर एकजना चर्चको पिटर भाइ घरिघरि हाम्रो घरमा आइरहनुहुन्थ्यो, उहाँबाट पो सहायता पाउँछ कि? एकचोटि उहाँलाई कल गरी हेर्नु पर्यो। हेलो,
हेलो,
हजुर पिटर भाइ,
को बोल्नुभयो होला?
म शान्ति भाउजू पिटर भाइ।
ए शान्ति भाउजू, नमस्ते भाउजू।
हजुर नमस्ते भाइ।
नयाँ नम्बरबाट कल आयो नि भाउजू, त्यही भएर। ए त्यस्तो के पऱ्यो भाउजू?
पुरानो फोन त चिर्लिप्पै पारेको नि मेरो छोराले।
ए हजुर, त्यस्तो के भयो भाउजू?
त्यस्तो अब घरको सानोतिनो झै झगडा भएको थियो, यस्तो ठाकठाक ठुकठुक। यिनीहरूको बाउले घर छोडेर गएको 2-3 दिन भइसक्यो। सारा छरछिमेकीलाई आफन्तहरूलाई फोन गरेँ, कसैबाट कल पनि आएन, ब्याक कल पनि आएन, फोन पनि उठेन। म त साह्रै निराशा भएर तपाईँलाई सम्झेको नि पिटर भाइ।
ए हुन्छ नि भाउजू, अहिले म एकछिन मासतिर बारबस दाजुको घरतिर छु कि, म अलिकति ढिलो चाहिँ हुन्छ होला भाउजू, तर म आउँछु नि भाउजू। हुन्छ भाउजू?
हुन्छ नि भाइ, हुन्छ
ए हुन्छ ल त भाउजू, म घर चाहिँ छिटो गरेर आउने कोसिस गर्छु नि ल।
हुन्छ, हस् ल।
ल चिन्ता नमान्नु हवस् हुन्छ। दाजु एकछिन शान्ति भाउजूकोमा जानुपर्ने भएर उतिर यसो कल गर्नुभएको थियो, तपाईँको भ्याउ कस्तो छ के छ?
ए भ्याउ त मेरो यसो सपिङ गर्नु जानुपर्ने थियो आज। घरको आमा पनि काममा गएको छ, त्यसैले र पनि ठिकै छ नि त, जाउँ न त पिटर भाइ।
ए हुन्छ नि, हुन्छ अङ्कल, त्यसो भने एकछिन जाउँ न ल।
हस्।
आयो नि कति गाह्रो, न छोराछोरीले भनेको मान्छन्।
शान्ति भाउजू, शान्ति भाउजू।
होइन, कसले बोलाउनु भएको जस्तो आवाज छ त।
के साह्रो भोक लाग्यो।
शान्ति भाउजू।
मम्मी।
ए हजुर हजुर पिटर भाइ।
अलिक साह्रो बोल्नुहोस् न, तपाईँको स्वरै अलिक कम्ती आयो क्या।
मम्मी, मलाई भोक लाग्यो।
भाउजू।
हजुर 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 पिटर भाइ।
शान्ति भाउजू।
छिटो न हौ, साह्रो भोक लाग्यो मलाई।
ए भाउजू, हामी आइपुग्यो नि भाउजू।
के छ खानेकुरो?
ए नमस्ते भाइ।
नमस्ते भाउजू, नमस्ते नमस्ते। दाजु आउनुहोस् न।
हुन्छ नि। ए पिटर भाइहरू पो आउनु भएको रहेछ, यतै आउनुहोस् न।
मम्मी मलाई भोक
के भयो तिमीलाई चाहिँ फेरि यो चुल्ठेलाई?
साह्रो भोक लाग्यो, खै के पाकेको छ दिएन मलाई अरूदेखि अरू केही छैन घरमा पाक्दैन है?
लु यही स्याउ छ, यही स्याउ खाऊ। तिमीले काम गरेर ल्याएको छौ र तिमीलाई दिनु?
है
मान्छे आएको बेलामा चुप लाग्नु भने चुप लाग्नु। पिटर भाइ यसो बस्नुहोस् न।
त्यो घरमा त कहिले के पाक्दैन रहेछ, के भएको यो?
मलाई पनि चाहियो, मलाई पनि भोक लाग्यो,
हुन्छ भाउजू,
यो स्याउ भने खानुपर्छ
तिमीलाई ओथ्रा बसेर पुग्यो।
यता यता आउनुहोस्।
भोक लाग्यो
लु
यो घरमा जिन्दगी पनि
भनेको।
हेरेर खाऊ तिमी छोरी मान्छे भएर।
है।
त्यो त भाउजू अचानक कल गर्नुभयो, त्यस्तो के
यता बस,
हेर न भाइ, पिटर भाइ, अब घरमा यस अपाङ्ग छोरा छ, बुढो बनाउँदो 2-3 दिन भयो, न फोन गर्दा फोन उठाउँछ, हिजोसम्म फोन लागेको, आजदेखि त स्विच अफ अरे।
पर्यो कि?
म त के गर्नु होला, छोराछोरी यस्तै छ ताल, म बिरामी मान्छे, दबाई पनि खान पाएको छैन।
अनि अलिकति छिटो अगाडि भन्नुभयो हुन्थ्यो नि त निसर दाजु हराएको भए। त्यो त यहाँ हाम्रो शान्ति भाउजू। हजुर। म बेला बेला यसो आइरहन्छु दाजु।
ए उहाँ चाहिँ मैले चिनेन।
हजुर, उहाँ हाम्रो चर्चको बर्नबास दाजु नि, यसो
ए नमस्ते दाजु।
दाजुको घरतिर थिएँ, त्यो त दाजु हराउनु भएको 2 दिन भएको रहेछ।
ए
ए हजुर,
त्यही त भाउजू, यसो बरु अलिक 1-2 दिन अगाडि नै कल गरेँ भने भए हुन्थ्यो, यस्तो आपत परेको रहेछ, त्यस्तो के भयो
अब फोन पो उठाउँछ कि नआइहाल्नुहुन्छ कि भन्ने आशा भयो के अरे पिटर भाइ।
लाखे गाडीको आवाज जस्तो सुन्दैछु त भाउजू, कतै दाजु पो हो कि?
खोइ म त पत्याउँदिनँ, यत्रो दिन भइसक्यो, मेरो त आशै मरिसक्यो। के चाहिँ खायो होला, कहाँ चाहिँ गयो होला, के गर्यो होला।
अनि दाजु दाजु नै होइन नि, दाजु आउँदै हुनुहुन्छ त।
ए हो त रहेछ त।
उहाँ हो दाजु, घरको मुल्की नै।
ए उहाँ नै
हजुर दाजु नमस्ते।
ए हेर न त्यहाँ
दाजु नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
त्यही त भाउजू, दाजु त
तपाईँ चाहिँ यत्रो दिन कहाँ जानुभएको तपाईँ? हेर न त्यहाँ फेरि हान्न लागेको गोरु जस्तै भएर आउनुभएछ। हेर हेर, चिसोले निलो न निलो भएछ। यो चिसोमा कहाँ बस्यो, के गर्यो?
यो आशा नरहेको जीवनलाई।
तपाईँलाई अलिकति पनि म बिरामी बुढीको तपाईँलाई अलिकति पनि माया भएन? यो अपाङ्ग छोराको अलिकति माया भएन?
यता आउनुहोस् न भाउजू, यता बसेर गफ गरौँ बरु। अहिले यसो फेरि दाजु भर्खर फर्केर आउनु भएको।
लु यहाँनिर मैले पिटर भाइहरूलाई बोलाएको।
यो पहिला आउँदा त यसो सोफाहरू देख्थेँ घरमा, त देख्दिनँ त भाउजू, सोफा पनि देख्दिनँ, मुढाहरू पनि देख्दिनँ त म त। सोफा फाल्नु भयो क्या हो?
बिन्दे, ए यता एउटा सोफा खाली रहेछ।
दाजु आउनुहोस् न,
बिन्दे त्यहाँ चेयर छोड छोड यहाँ अङ्कलहरूलाई
छोड्दिनँ म।
छिटो। लु लु मान्छे पाहुना आएको बेलामा पनि यिनीहरू के गर्नु र?
हजुर। भाइ भाइ, ए भाइ यतै आउनुहोस् न, यतै
यता बस्नु नि, यता यता।
हुन्छ हुन्छ
आउनुहोस् आउनुहोस्,
लु हेर अटेरी भएको।
हुन्छ, म तपाईँ बस बस।
बसौँ न। हुन्छ हुन्छ,
आया
आउनुहोस्, बस्नुहोस्।
बस्नुहोस् दाजु।
हुन्छ,
ए हुन्छ हुन्छ, बस्नुहोस् दाजु, बस्नुहोस्, तपाईँ बस्नुहोस् न, तपाईँ बस्नुहोस् न।
हुन्छ,
यता ल्याउनु न यता, तिमीहरूलाई त म
मैले आएछ नि भाउजू, बिचरा के दुःख। त्यही त दाजु, त्यस्तो के आइपऱ्यो? भाउजूले भन्नुभएको घर छोडेको नि 2-3 दिन भयो भन्दै हुनुहुन्छ।
त्यस्तो के होइन भाइ, यसो गरिएसी उसले सबै भन्यो होला नि त,
होइन छैन भाउजू, त्यस्तो केही
त्यही भेला गरेको।
भन्नु न तपाईँ, न मलाई भन्नुहुन्छ, मनभरि पीडा बोक्यो बस्यो अनि कता कता घर छोडेर हिँड्यो। तपाईँको यही हो ताल? तपाईँभित्र के छ हामीलाई थाहा हुन्छ? यहाँ खुरुक्क यहाँ पिटर भाइहरूलाई भन्नुहोस्, यहाँ बसेर कुरा गर्नुहोस्।
भन्नुहोस् भाइ, भन्नुहोस्, हामी पनि तपाईँको दाजुभाइहरू हौँ है।
यो मान्छेले मलाई कति दुःख दिएको होला नि।
आउनुहोस्, भन्नुहोस् न, मनको कुराहरू भन्नुहोस्।
शान्ति,
बहिनी आफूलाई सम्हाल्नुहोस् है।
यो जीवनमा यतिको उमेर हुँदा पनि छोराछोरीको ठुलो आश राखेको थिएँ, तिम्रो लागि मैले केही पनि दिन सकेको छुइनँ।
हेर न फेरि मैले के चाहिँ मागेको थियो र? मैले सुन चाँदी गरगहना तपाईँलाई मागेको थियो?
नमागे तापनि
छोराछोरी बिग्रियो, राम्रो बाटोमा हिँडेन, कुभलोमा हिँड्यो पो भनेको त।
भाउजू,
मेरो पनि त मन थियो नि त।
यहाँ बसेर कुरा गर्नुहोस् न यहाँ।
म जीवनदेखि हार खाएँ,
आउनुहोस् भाइ, बस्नुहोस्
दाजु बरु यसै बस्नुहोस् न,
बस्नुहोस्।
म जीवनदेखि हार खाएँ।
आउनुहोस् न। अनि दाजु त्यस्तो छ, धेरै निराश हुनु पर्दैन, त्यस्तो धेरै निराश हुनु पर्दैन। त्यो तपाईँको मनमा यसो हेर्दै गर्दाखेरि अनुहारमा निकै चोट, निकै धेरै गहिरो एउटा निराशमा डुब्नु भएको जस्तो देखिन्छ।
तिमी यता
होइन भाइ, जेनतेन त्यस्तै हो भाइ। भर अभर सबै कुरोमा जीवन चलाइरहेको छु। यो देशमा न मेरो भाषा छ, न मसँग शब्द नै पुग्छ। आज जीवनको यस्तो मोडमा म पुगेछु, मृत्युदेखि विकल्पहरूमा केही पनि छैन। तर त्यो बाटोबाट जाँदै गर्दाखेरि यसको यादले फर्कायो, यसको यादले फर्कायो।
के छ दाजु? त्यो त हामी यसो आएको हो, भाउजूले कल गर्नुभएको थियो। सबै ठिक हुन्छ दाजु, सबै ठिक हुन्छ नि है।
हजुर हजुर, ठिकै छ। अब
बरु भन्नुहोस् न दाजु, त्यस्तो के एकदमै गाह्रो परिरहेको छ तपाईँलाई?
त्यस्तै हो भाइ, भनेको जस्तो काम छैन। छोराछोरीको धेरै आश गरेछु,
होइन भाइ, यस्तो नि, अब
नहुँदो रहेछ छोराछोरीको आशले पनि।
तपाईँलाई गाह्रो स्थितिमा होइन, अथवा तपाईँलाई भौतिकको समस्या छ कि परिवारको अथवा जबको, यहाँ हाम्रो पिटर भाइ हुनुहुन्छ नि त, हाम्रो यहाँ चर्चको पिटर भाइ हुनुहुन्छ, उहाँले एप्लाई
म बुढोले कति
रोएर मात्रै नबस्नुहोस्, उहाँहरूसँग के हो के कसो भएको छ भन्नुहोस्, उहाँहरूले सहायता गर्नुहुन्छ अरे।
गरिदिनुहुन्छ। हजुर
भन्नुहोस् दाजु, त्यो भाइ पनि पहिलाभन्दा अलिक कमजोरी देखेँ,
आशा मरिसकेको, आशा मरिसकेको छ भाइ। छैन मेरो लागि को छ र?
त्यति धेरै आशा मार्नु पर्दैन दाजु।
यो एउटा नबोल्ने, यसले मात्रै मलाई नबिसाएको। श्रीमतीको पनि धेरै आश गरेको थिएँ, हुन त मेरै गल्ती होला। थकित र हार भए जीवनबाट। भाइ, हामी जस्तो मान्छेको आधी भाषा बोल्ने तेन तेन गर्दै गर्दै
उहाँ छोरा होइन दाजु, भाउजू छोरा है, निकै निकै ठुलो भइसकेको छ।
ए हो त, यहीँ आएर बस त यहाँ।
भाइ आउनु नि, जवान छ त भाइ, आउनुहोस् आउनुहोस्, यहाँ आउनुहोस्, बस्नु न।
आयो आया,
अनि
सिन्डे होइन? त्यही त हजुर, उहाँ दाजु, दाजुको छोरा नि।
भाइको नाम सिन्धे हो? हजुर हजुर।
हजुर छोरा।
अनि भाइ नमस्कार।
हजुर नमस्कार।
हुन्छ, यहाँ तपाईँको है घरमा धेरै भाँडभैलो भएको कहानीहरू भन्नुहुँदैछ आमा बुवाले। तपाईँ त धेरै जवान रहेछ, तपाईँको सिलसिला के छ? पढाइको क्षेत्र, जबको क्षेत्र के गर्दै हुनुहुन्छ भाइ अहिले? घरमा यस्तो भाँडभैलोहरू छ, बहिनी रहेछ, आमा बिरामी हुनुहुँदो रहेछ, बिचरा भाइ हेर्नुहोस् त अपाङ्ग जन्मै आफ्नो भाइको हालत यो रहेछ। अनि बुवा पनि 2-3 दिन हराएर आशालाई विहीन मारेर जानुभएको रहेछ। भाइ के छ तपाईँको व्यवस्था, व्यवसाय?
त्यस्तो केही छैन अङ्कल, केही गरेको छुइनँ।
त्यही त भाइ पहिला आउँदा त कति 9मा हो कि 10मा पढ्दै हुनुहुन्थ्यो, अहिले त कलेज पनि सकायो होला। त्यही त यसो पारिवारिक अलिकति अवस्था अप्ठ्यारो देखेँ भाइ, घरको छोरा हो, अब बुवाको पनि यसो हृदयमा गहिरो चोट लागे जस्तो छ। दाजु त्यस्तो केही भन्नुहोस् न मन खोलेर, अप्ठ्यारो मान्नु पर्दैन, तपाईँको अनुहारबाट नै एकदम प्रष्ट देखिरहेको छ दाजु।
उसको छैन भाइ। आशा नभएको व्यक्तिले के चिरेर देखाउनु होला भाइ? वास्तविकता त तपाईँले भन्नु पनि आफूलाई लाज लाग्छ।
पर्दैन दाजु, अप्ठ्यारो किन मान्नु भएर?
छोरोको हालत यस्तो छ, मेरो मात्रै जीवन होला यस्तो है। धिक्कार लाग्छ यो जीवनबाट।
आश राख्ने ठाउँहरू छ नि दाजु। सायद कहिलेकाहीँ हामी मानिसहरूले गलत ठाउँमा आश राखेको कारणले गर्दा पनि हामी यति गहिरो निराशमा पुग्छौँ दाजु। हाम्रो आफ्नो आशा सही ठाउँमा हामीले राख्यौँ भनेदेखिलाई नि सायद हामी यति साह्रो गहिरो चोट भएर जानु पर्दैन होला। मैले के देख्दैछु दाजुको अनुहारमा, हृदयमा भनेदेखि तपाईँ एकदमै गहिरो निराशमा हुनुहुन्छ, भएको आशालाई सम्पूर्ण रूपमा मारेको मैले महसुस गर्दैछु दाजु। के वास्तवमा त्यस्तै हो कि दाजु?
बहिनी पनि बिरामी हुनुहुँदो रहेछ है।
भाउजू पनि बिरामी हुनुहुन्छ।
हजुर।
पहिलाभन्दा त निकै कमजोरी देखेँ भाउजूलाई नि, पहिला त अलिक मोटै हुनुहुन्थ्यो।
ए हजुर हजुर
सोधिरहनु भएको छ त, बोल्नुहोस् न।
त्यस्तो केही छैन भाइ, म त यस्तो यात्री हो जो आशा नभएकै व्यक्ति। छोराछोरीको ताल तपाईँले पनि देखिहाल्नुभयो, उसले पनि भनिसकेको थियो होला। अब म कति दिन बाँच्छु होला र? जेनतेन जोड्नु जेनतेन गर्नु, पढाएर यहाँसम्म बनाइदिएको छु। अब म यो बुढोले जुटाउने कुरोहरू म सक्दिनँ होला है।
ठुलोले सुनिहाल्नु होला छिन्दै है, बुवाको गुनासोहरू मनमा यसो कहिलेकाहीँ परिवारको लागि के सोच्नु भएको छ तपाईँले? त्यस्तो केही लाग्छ तपाईँलाई?
अङ्कल, मैले कति परिवारको कति कुरो मैले बुझ्न सकेन। मैले कति कुरोहरू बाउ यस्तो स्थितिमा छ भन्ने कुरो मलाई थाहा भयो साथीको लैलैमा।
साथी सङ्गत मात्रै पनि भनेर भएन नि भाइ, परिवारको गति परिस्थिति यस्तो भएपछि त हरेक बुवा आमाले छोराप्रति आशा राख्छ नि, अनि छोराले नै केही कुरो त गर्नु परेन र दाजु।
हो, मलाई केही पनि चाहिँदैन बाउ, मलाई गाडी पनि चाहिँदैन। म तपाईँलाई साथ दिन्छु। म बहिनी छ, हामी मिलेर म तपाईँलाई साथ गर्छु, साथ दिन्छु।
सायद पहिलादेखि तपाईँले यो विचारहरू घरमा राख्नुभएको भएदेखिलाई सायद परिवारको अहिले अवस्था यस्तो हुन्थेन होला। सुन्दर परिवार थियो नि दाजु, एकदमै राम्रो परिवार थियो।
हजुर हजुर, बिचरा आशा मारिसकेको रहेछ। एउटा कुरा जोड्नु पर्यो पिटर भाइ, पवित्र धर्मशास्त्र बाइबलको रोमी 5:5 पनि भन्छ है, आशा राखेकोमा कहिले निराशा गर्नुहुन्न यीशु ख्रीष्टले, होइन त?
भन्नुहोस् न। हो, उहाँले भन्दै गर्नुभएको कुरा चाहिँ सायद मलाई लाग्दै गर्दाखेरि अघिदेखि महसुस भएको कुरा चाहिँ सायद हामीले आशा जो राख्छौँ नि, सायद हामीले यदि मानिसहरूसँग भौतिक कुराहरूसँग सायद हामीले आशा राख्यौँ भने त्यो आशा चाहिँ एक दिन निराशमा परिणत हुन्छ नि हुन्छ।
हजुर
किनभने मानिस परिवर्तनीय छ अनि परिवर्तन मानिसले दिएको आशामा सधैँ भर पर्न सकिँदैन।
हो नि पिटर भाइ।
त्यसले गर्दाखेरि सायद यदि तपाईँहरूमा भएको आशा जो छ यसरी नमार्नु भएर सायद जीवित ईश्वर कहाँ तपाईँले आशा राख्नुभयो भने सायद त्यो मरेको आशा फेरि पनि जीवित हुनसक्छ नि दाजु।
हजुर,
त्यो दिन यति साह्रो गहिरो चोटमा यस्तो भएर जानु पर्दैन नि।
त्यो आशाहरू पलाउने छ भाइ बहिनीहरू।
हजुर हजुर। त्यसले गर्दाखेरि म तपाईँलाई के उत्साह गराउँछु भनेदेखिलाई के सल्लाह दिन चाहन्छु भने भाइ, विशेष दाजु अनि भाउजू, जे होस् धन्दा कल गर्नुभयो समयमै, एक प्रकारले मलाई पनि दुःख लाग्यो, तर पनि जे होस् तपाईँको बिचमा मैले आएर दाजु र म आएर तपाईँ मर्दै गरेको आशालाई जीवित बनाउने एउटा मौका मिल्यो। त्यसले गर्दाखेरि भावी दिनहरूमा यस्तो परिस्थिति तपाईँको परिवारमा नघटोस्। त्यो नघट्नका लागि भौतिक कुरा र शारीरिक कुरासँगको आशा भन्दा पनि तपाईँले ईश्वरसँगको आस्था राख्नु आजैबाट सुरुवात गर्नुभयो भने सायद भोलि आउने निराशालाई फेरि पनि तपाईँले मार्नु कहिले पनि हुन्न, त्यो आशालाई कहिले पनि मार्नुहुन्न।
हजुर।
भाउजू, म लगभग लगभग दाजु जानु पनि पर्छ होला कि?
ए होइन दाजु भाइ, म चिया यसो अलिअलि बनाउँछु नि, चिया खाएर जानुहोस् न।
जान्छु। पर्दैन भाउजू, पर्दैन, चिया पर्दैन बरु।
हुन्छ हुन्छ, हामी पियोरी खाएर आएको,
दाजुकोमा अलिकति फेरि दाजुकोमा गएपछि उहाँले खाली मुख कहिले पठाउनुहुन्न कि फेरि, त्यसले गर्दाखेरि हजुर, त्यसले
ए के
खायोरी आएको हामी।
गर्दा पर्दैन, पर्दैन।
पो भएन त, खाली पो भयो।
त्यसले गर्दाखेरि बरु यसो भोलितिर यसो बरु झर्नुहोस् न, कार्यक्रम पनि छ, त्यसो गर्दाखेरि
ए उठौँ उठौँ न, उठौँ।
हजुर, भोलि क्रिसमस छ कि?
झर्नुहोस् न। बरु म तपाईँहरूको लागि यसो परिवारको बारेमा केही कुरा यसो यो भिडलाई सन्देश दिन पऱ्यो, यसो बरु तपाईँहरू मसँग सहभागिता भइदिनुहोस् न। यतै आउनुहोस् न, यो मसँग जोडिनुहोस् न, आउनुहोस् न। बाबुलाई पनि यसो अलिकति बिचरा
कता छ?
पहिला त अलिकति राम्रै देख्थेँ, अलिकति भाइलाई पनि ख्याल गर्ने बेला भएछ तपाईँहरूले। उहाँ अस्पताल देखाउँदै हुनुहुन्छ? देखाउँदै भाउजू यता, भाइ सिन्धे यता आउनुहोस्, भाइ सिन्धे यता आउनुहोस्, आउनुहोस् यता, यतापट्टि आउनुहोस्। बहिनी बिन्दे निकै ठुलो भइसकेछ, निकै ठुलो भइसकेको छ। यता यता आउनुहोस्, यहाँ यतापट्टि। सानो यत्रो यत्रो देख्थेँ दाजु, निकै ठुल्ठुलो भएछ। त्यही त विशेष गरेर यहाँहरू सबैजनालाई नमस्ते अनि जय मसीह। आज विशेष मैले हाम्रो दाजु बिन्देको परिवार लिएर तपाईँहरू कहाँ आएको छु। यो परिवारको अवस्था र घटनाहरू तपाईँले अघिबाटै देखिराख्नु भएको छ। यो यति सुन्दर परिवार, कति रमाइलो परिवार। भाउजू त म पहिला जिस्काएर बाटुली भाउजू भन्थेँ, निकै राम्री भाउजू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब दाजु एकदमै मेहनतिलो दाजु, एकदमै रमाइलो परिवार भएरको अचानक उहाँहरूको अलिकति परिवारमा धेरै कुराहरूले गर्दाखेरि एकदमै गहिरो निराशमा गएको हामीले महसुस गऱ्यौँ। तर धन्य भाउजूले अलिकति बेलामै कल गर्नुभएको कारणले गर्दाखेरि हामीले उहाँहरूको निराशमा आशा थप्ने एउटा मौका मिलेको छ। आज विशेष गरेर यहाँ भेला हुनुभएका हाम्रा आम समुदाय नेपाली दाजुभाइ दिदीबहिनी, सायद संसारभरि छरेर बस्नुभएका सम्पूर्ण परिवारमा सायद यो परिवार जस्तो हामी पनि अछुत छैनौँ होला। हामी पनि विभिन्न कारणले विभिन्न समय र परिस्थितिहरूमा, सिजनहरूमा लाइफको सायद हामी निराश भएर गइरहेको छौँ होला। यदि तपाईँहरू साँच्चै नै त्यो निराशको बाटो भएर तपाईँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवन भएर गइरहेको छ भने म आज यो परिवारबाट एउटा सन्देश तपाईँलाई दिन चाहन्छु। यो परिवारको निराश जीवन यस कारणले गर्दा पनि भएको ताकि उहाँले भौतिक कुराहरू, शारीरिक कुराहरू, टलिजाने र बितिजाने कुरासँग राखेको आशाले गर्दा हो। यदि तपाईँ र म यो परिवारले जस्तै यो अन्तिममा यदि अनन्तको कुरो ईश्वरसँग हामीले आशा राख्यौँ भनेदेखिलाई हामी कहिले पनि निराश हुनु पर्दैन। हो, जीवनमा समस्या आउँछ, घटी आउँछ, बिराम आउँछ, कहिले के हुन्छ भने जस्तो हुँदैन। तर हाम्रो ईश्वरसँग राखेको आस्थाले जहिले पनि तपाईँ र मेरो निराश घडीमा हामीले जहिले पनि एउटा एउटा भित्र हृदयबाट उत्साह पाइ नै रहन्छ। त्यसले गर्दाखेरि यो परिवारमा फेरि पनि यो निराशको बावजुद यो परिस्थितिमा एउटा आशाले जन्म लिएको छ। त्यसले गर्दाखेरि म एकचोटि सबैजना जतिजना उपस्थित हुन जोरदार ताली बजाएर उहाँको परिवारलाई बधाई दिन हुन म अनुरोध गर्न चाहन्छु र उहाँहरूको परिवारमा झैँ तपाईँहरूको परिवारमा पनि जीवित आशाले जन्म लिएको होस्। धन्यवाद। हुन्छ, नमस्कार, जय मसीह।